Good morning and welcome to my new vlog, guys. मैले भनेको थिएँ आज अब एकदम बिहान उठ्ने भनेर, तर बिहान चाहिँ उठेको छु गाइज, तर 4 बजे चाहिँ उठेको छैन है। 4 बजे होइन, कति बजेको छ हेर्नुहोस् न, 6:20 भइसकेको छ गाइज टाइम भन्ने कुरा। सो 6:20मा उठेको ठिकै छ गाइज, पनि बिहान हो। हेर्नुहोस् बाहिर यस्तो बवाल छ आज। This is weather from my house. English पनि आइदियो मलाई बोल्न, वाह। गाइज, जो ट्र्याक्टर थियो त्यो पनि आउनु लागेको छ, आवाज चाहिँ सुन्दैछु म। गाउँ एउटै हो, ट्र्याक्टर र हाम्रो गाउँ एउटै हो। सो उतादेखि घुमेर आउँदैछ त्यो ट्र्याक्टरवाला। अब जाउँ गाइज, उहाँ खेतमा जाउँ गाइज। खेतमा म टाइम साइम हेर्नुपर्छ है गाइज। टाइम हेरौँ खेतमा गएर। त्यसपछि फर्स्ट कुरा त लुगा चेन्ज गरौँ गाइज, फर्स्टको लुगा चेन्ज गरौँ, त्यसपछि जाउँ हामी खेतमा। ट्र्याक्टर आउँदैछ भनेर ट्र्याक्टर आइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् गाइज, तपाईँको कस्तो देखाउँछु, लाइभ देखाउँछु। ल गाइज, अब जाउँ है उहाँ खेततिर है, ट्र्याक्टर लगेर। हामी आफ्नो खेतमा आइसकेका छौँ है गाइज। हेर्नुहोस्, यो खेत छ हामीहरूको, ऊ ट्र्याक्टर छ, यो ट्र्याक्टर जोत्दैछ गाइज। यो खेत हो, अनि त्यसपछि यो खेत हो, अनि एउटा उता छ। हेर्न सक्नुहुन्छ, म यहाँ काम गर्दैछु। हाम्रो त्यो खेत सकिया छैन, यता पानी भएको छैन, अरू त्यहाँ पानी भएको छ गाइज। उता त्यो खेत अब लगभग लगभग सकिन लागेको छ है, अघि स्टार्ट भएको थियो। मलाई हेर्नुहोस् ल, उता हेर्नुहोस् गाइज, उता आज रोपाइँ हुन लागेको छ। मैले आफ्नो काम सकेर म घर जाँदैछु है। आज गाइज धेरै काम गरियो, आज मैले धेरै काम गरिदिएँ गाइज, साँच्चै गाइज। अब घर जाउँ, त्यसपछि नुहाउँ, त्यसपछि कलेजको लागि रेडी भएर कलेज कल्टी। सो गाइज, मैले भर्खरै नुहाएँ है, अब कलेजको लागि रेडी हौँ। टाइम कति भएको छ भनेपछि 9:02 भइसकेको छ। त्यसपछि नास्ता पनि खानु छ, टाइम भएपछि नास्ता खाउँ, नत्र टाइम हुँदैन सायद आज। त्यसपछि चल्दैछ गाइज कलेज, फटाफट रेडी हुन्छ, फटाफट रेडी हुनुपर्छ अब।
मेरे मन ये बता दे तू किस ओर चला है तू, क्या पाया नहीं पता मितवा, कहे धड़कनें तुझसे क्या मितवा।
ये खुद से तो ना तू छुपा। ओ मेरे मन ये बता दे तू किस ओर चला है तू, क्या पाया नहीं तूने, क्या ढूंढ रहा है तू, जो है अनकही, जो है अनसुनी, वो बात क्या है बता मितवा, कहे धड़कनें तुझसे क्या मितवा, ये खुद से तो ना तू छुपा। जीवन डगर में, प्रेम नगर में, जीवन डगर में, प्रेम नगर में, आया नजर में जब से कोई है, तू सोचता है, तू पूछता है, जिसकी कमी थी क्या ये वही है, हाँ ये वही है, हाँ ये वही है।
अब जाउँ कलेजतिर। एकछिन यो ल्यापटप बन्द गरिदिने।
अपने को ऐसे तरस।
Let's move to the college. छु क्लासमा यहाँ उयो छ, खानुपर्छ गाइज। गाइज यसले मेरो यो लुटेको छ गाइज, चाउचाउ।
गाइज होइन, मैले लुटिसकेको छु। अब यो दिव्य साथी बाँडेर खान्छौँ।
हो ल ल, यस्तो गर, यसमा हालौँ बराबर, यसमा बराबर बराबर बाँडौँ।
नै नै नै, म म किन म
मा साँच्ची सरकार तिमीलाई हामी सम्झिँदैछौँ यतादेखि।
म र दिवेश बाँड्ने हो, फेरि तँलाई दिने भन्ने। ए दिवेश भन्ने मम्मी कसम भन्ने झुट क्या बोल्दो भयो।
हेर्नुहोस् गाइज, यो खाँदै मेरो आउने, मेरो हाल।
दिवेश। के के छ यार?
हाल्न हल्का। यो गाइज हामी नास्ता
गाइज, के के आएछ हामीलाई?
प्रसाद गाइज।
गाइज यसले हाम्रो इज्जत बदनाम गराइसकेको छ क्लासमा। कति बेला नि हल्का जस्तो केटीहरूमा मुखमा हेरेर पागल हुन्छन्।
गाइज यसरी क्लासमा खानु हुँदैन है।
यसरी यो वेस्ट म्यानेजमेन्ट गर्न यो चाहिँ यसरी पकेटमा हाल्नुपर्छ र डस्टबिनमा फाल्नुपर्छ है। Save nature, save our life.
मलाई के के भन्ने गाइज, हाम्रोमा अहिले सर आउनु भएको छैन, हामी दिन यस्तरी हेर्दैछौँ नजिक हो। हेर्नुहोस् गाइज, हामी दिनको मुख, ठिक्कै हामीहरूको मुख हेर्नुहोस् गाइज, हामी यस्तो देखिन्छ। या गाइज, यो भनेको एकदम सोझो मान्छे हो गाइज।
गाइज त्यो होइन, म भने एकदम सोझो मान्छे हुँ।
यो यस्तो मान्छे
संस्कारले भरिएको। गाइज यो
हेर्नुहोस् गाइज, छोड्नु गाइज, हाम्रो दिव्य साथीलाई हेर्नुहोस्,
एकदम सोझो तल्लीको मान्छे
हेर्नुहोस् गाइज, जति जति यसको मुख सोझो छैन गाइज, त्यति सोझो छैन गाइज। यो देखिने सोझो गाइज होइन, तर सबभन्दा फटा भनेको यो हो, सबभन्दा बदमास भनेको यो हो गाइज, म होइन त। हेर्नुहोस् गाइज, मलाई फटा भन्दैछ, त्यस्तो होइन गाइज। म जस्तो अब गाइज, मैले आज बिहान काम गरेको छु कि नै, आज मेरो रोपाइँ थियो यार, काम गरेर आएँ। म राम्रो मान्छे हो कि गाइज? म राम्रो मान्छे हो, काम गर्ने होला। हेर्नुहोस् गाइज, के बोल्दैछ गाइज।
गाइज होइन, यस्तै चाहिँ जिन्दगी चलेको छ, बुझ्नु पर्यो नि। मान्छेहरूले पनि सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक सब्सक्राइब गरेर सिकाइदिनु स्वर। ए झुकाल।
गाइज हाम्रो सर आएका छन्।
हँ सर।
ए ल कुमार, ल कुमार, तिमी हाइट। गाइज अब हामी जाउँ घर है, हामीको छुट्टी भइसकेको छ कलेज। आज हल्का जल्दी छुट्टी भयो किनकि एक पिरियड भएको थिएन। सो गाइज म भर्खरै घर पुगेँ, भर्खर घर पुगेर मैले यहाँ के देखेको छु भनेपछि हेर्नुहोस् गाइज, आहा सायद यो मेरो भागको नै होला भन्ने आशा छ मलाई। यही आशाका साथ म खान गइरहेको छु यसलाई। कहिले पछि गाली खाइन्छ खाएन थाहा छैन, कसको हो के थाहा छैन, बट खाइदिने गाइज। यहाँ त यहाँ पनि छ गाइज। आहा खाउँ अब फटाफट, नो खानामा नो देरी गाइज। This चाबी गोइङ here. आहा गाइज भोक पनि मस्त लागेको छ गाइज एक त। आहा ल गाइज म फाइनली घर पुगिसकेको छु।
यस्तो डेली भइदिने गाइज, यस्तो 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 डेली भइदिने क्या, डेली डेलीमा घर पुग्दाखेरि यस्तै हुने क्या गाइज। आहा, और क्या चाहिए जिन्दगी में, और क्या चाहिए जिन्दगी में गाइज। ल है, फटाफट नास्ता खाउँ, पहिला पहिला लुगा खोलौँ, त्यसपछि नास्ता खाउँ, रिल्याक्स भएर पङ्खा चलिसकेको छ गाइज। सो गाइज अहिलेको टाइम छ कति बजेको छ कुमार?
यार कति बज्यो?
समथिङ 5:30 बजे, साढे नै 5:30 नै 6:30 7 बज्दैछ होइन। म यहाँ आएको थिएँ निरजको यहाँ घरतिर भ्रमण गर्नको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, यो छ नि, यो यस्तो छ नि, यो यस्तो हो, अनि उता देख्न सक्नुहुन्छ, उता यस्तो हो यति, अनि यो पुल हो बिचको। त्यसपछि यता हेर्न सक्नुहुन्छ गाइज। म केही बोल्दैन, भिडियो आफै बोल्छ।
भिडियो आफै बोल्छ, यो नयाँ पुल हो।
यस्तो हेर्नुहोस् गाइज, अनि यो यस्तो हेर्नुहोस्, यो चार चिज भयो देख्नुभयो। अब हजुरलाई म एउटा चिज देखाउँछु यहाँदेखि यहाँ। हजुर आन्टी नमस्ते। हेर्नुहोस् गाइज, यो पुल हो। कतिको होला यो पुल?
कतिको ल लगभग 50 लाख। ल 50 लाख होइन, 50 लाख हामीलाई दियो भए हामी कसो पुल बनाउँथ्यो होला?
50 लाख होइन, 50 लाख गाइज। यो कतिको थाहा छ
नभनौँ गाइज होइन, यसले हामीलाई कन्फ्लिक्टमा बाँड्न सक्छ अहिले होइन। होइन गाइज, योमा धेरै पैसा लागेको पुल हो, यति बुझिदिनुहोस् होइन
गाइज? यसमा पैसा कति लाग्यो थाहा छ? भनिदिउ बिस्तारै भन्नु। पुरा एक खोका एक खोका।
गाइजहरू, बुझ्नुहोस् अब होइन, यो धेरै राम्रो पुल बनाएको।
अब हेर्नुहोस् गाइज, यति बनाएको छ यसमा, त्यही पनि हेर्नुहोस् यहाँको इन्जिनियरहरू।
ल है, हामीलाई पनि थाहा छ यार, यति त यार होइन। भाइ
हल्का दिमाग त लगाउनु पर्ने, मतलब मिस्त्रीहरूले त हल्का दिमाग लगाउनु पर्छ। बिचमा पानी भरिरहेको छ पुरै।
माछा पालन गर्दै गयो यार। आस जाउँ।
यस्तै छ नेपाल, यस्तै छ नेपाल। तपाईँहरूले 1 करोडको पुल देखिहाल्नुभयो है। जो पुल थियो त्यो 1 करोडको छ, पुरै 1 करोडको छ। बिचमा पुरा पानी भरिरहेछ। फर्स्ट त इन्जिनियर छैन भने ठेकदार, ठेकदारले बिगारेपछि मिस्त्री, मिस्त्रीको मतलब दिमाग छैन भनेपछि हल्का लेबरले त पुरा उठाउनु पर्छ कि बिचमा खाल्टो होला, पानी भरेला भनेर। त्यस्तो पुल छ गाइज। यस्तो छ नेपालको हालत। अब कसरी विकास होला नेपाल गाइज। सो त्यही छ आजको भ्लगमा यति नै है। Stay safe guys. अब भेटौँ होला गाइज भोलिको भ्लगमा। हस्, tata, bye bye, see you tomorrow.